राजनीतिक विषयमा हामी बोल्दैनौँ, नम्बर एक, हैन। अर्को दोस्रो कुरा चाहिँ यहाँहरूलाई हाम्रो अनुरोध चाहिँ के भने अब जिल्लाको सम्पूर्ण सुरक्षा पदाधिकारी हामी सबै यहीँ छौँ। अत्यन्त संयमित हुनुपर्ने समय छ भन्ने हामीलाई अनुभूति छ र यहाँहरूले पनि त्यो ढङ्गले नै लिइदिनुहुन्छ भन्ने हाम्रो बुझाइ हो एउटा। अर्को कुरा, कुनै पनि प्रकारको अप्रिय घटनाहरू नघटोस् भन्नेतर्फ हामी हरदम चनाखो छौँ र यहाँहरूलाई पनि हामी त्यही अनुरोध गर्छौँ। मूल कुरा चाहिँ विशेष गरी। अर्को सँगसँगै अब यो बिचमा हामीले जुन खालको हिंसाहरू पनि देख्यौँ, सबै देख्यौँ, होइन, त्यो अवस्थाबाट क्रमशः एउटा स्टेबिलिटीतिर जाँदै गर्दाखेरि पक्का पनि केही राजनीतिक घटनाक्रमहरू विकसित भएका छन्। त्यसतर्फ फेरि पनि मैले विनम्रतापूर्वक भन्छु, कहिलेकाहीँ के हुन्छ भने अब यो मिडिया आजकल एआईको जमाना, अर्को के अर्को के टर्न एन्ड ट्विस्ट गरेर मजासँग फेरि क्लिप्सहरू छुट्टै ढङ्गले पनि जान सक्छ। त्यसतर्फ पनि म एकदम विनम्रतापूर्वक यहाँहरूलाई साथीहरूलाई अनुरोध गर्छु। अब यो विशेष गरी हामी राजनीतिक विषयमा चाहिँ बिल्कुलै हामी प्रवेश गर्दैनौँ। हाम्रो न्युट्रालिटीले गर्दा, त्यसपछि गएर हाम्रो प्रोफेसनलिजम जुन छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ, एउटा कुरा। अर्को विषय, अब हिजोको घटना जुन हामीले देख्यौँ, देख्दाखेरि केही केही झडपहरू चाहिँ भएका छन्। त्यो चाहिँ अब हाम्रो तर्फबाट कहीँ कतै छ भने हामी त आज तपाईँहरूलाई भन्दै गर्दा यहाँ सुरक्षा निकायको जति हामी पदाधिकारी छौँ सबै हरेक पोइन्टको जहाँ जहाँ डिप्लोइमेन्ट भएको छ त्यहाँ सबै फिल्ड लेभलसम्म सबैतिर पुगेर हेरेर हरेक ठाउँको अवस्था के छ भनेर हामी यहाँ आएका हौँ, यहाँ आइसकेका छौँ। हामी त्यसरी पनि बसिरहेछौँ स्ट्यान्ड बाई एकातिर। अनि अब यहाँहरूले पनि त्यसै गरी संयमित, हामीले उहाँहरूलाई के भनेका छौँ भने सुरक्षा निकायलाई आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्, तर संयमित खालको ढङ्गबाट उहाँहरू जानुहुन्छ भन्ने आशय हामीले राखेका छौँ। यसको आशय के भने अब केही हरकतहरू हिजो भएका छन्, तिनीहरूको हकमा चाहिँ अब कानुनी दायरामा पनि आउँछ, प्रिभेलिङ कानुन। अब यहाँ त मैले भनिराख्नै पर्दैन, यहाँहरू नै कानुन बनाउने ठाउँमै बसेर आउनुभएको मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, पूर्व मान्यहरू देखाएको छु मैले, होइन। अब त्यसको अहिले पनि एक्जिस्टिङ ल त्यही नै हो र त्यसको कार्यान्वयनको लागि पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ, त्यसले दिएको स्पेसभित्र रहेर। किन भन्दा हामी त्योभन्दा बाहिर हामी पनि जाँदैनौँ, त्यो कानुनको सीमाभित्र हामी सबै त्यसैबाट बाँधिएका छौँ।